छौँ हाम्रो यो तपाईँहरूलाई गदगद हुँदैन, पछाडि देख्न सक्नुहुन्छ एकदमै।
तारिसक्यौँ हामीले। आयो।
ल ल रिक्वेस्ट गरेको मान्नु भएन, बाहिरको मान्छेलाई चाहिँ रोक्ने कुरा भइरहेको थियो। लास्ट साथीहरू गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebu vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। कहाँबाट? लोमनथाङबाट साथीहरू। हो my God, मैले त अब अस्तिदेखिको भ्लगहरूमा पनि भनिरहेको छु हजुरहरूलाई होइन। म चाहिँ यो के भन्छ अप्पर मुस्ताङ चाहिँ फर्स्ट टाइम आएको। तल मुस्ताङ त्यो जोमसोमहरू, त्यो मार्फाहरू अनि त्यो मुक्तिनाथ मन्दिरहरू हामी सबै पहिल्यै घुमिसकेको। मेरो लाइफकै फर्स्ट राइडमै म त सब पहिलोचोटि नै म मुस्ताङ आएको थिएँ क्या साथीहरू, थाहा छ तपाईँहरूलाई। अनि म चाहिँ हेर्छ नि होइन, मलाई त अब सबै मान्छेको चाहिँ अब मुस्ताङ ड्रिम भन्ने हुन्छ होइन, ड्रिम प्लेस, मेरो मुस्ताङ ड्रिम प्लेस भनिरहेको हुन्छ। अनि म चाहिँ कस्तो मुस्ताङसम्म आएँ, अप्पर मुस्ताङ जाँदा कस्तो होला के होला भनेर चाहिँ एकदम धेरै एक्साइटेड थिएँ आउनको लागि होइन। अनि आइयो, त्यस्तो त्यो रमझम तामझाम त्यस्तो केही नभए पनि यहाँको नजारा दृश्य हेरेर चाहिँ एकदमै हुन्छ नि, दृश्य नै एकदम रमणीय क्या साथीहरू। त्यही माथि यहाँनिर बेबो भइसकेपछि रमाइलो नहुने भन्ने त कुरै हुँदैन है। सो अनि आज चाहिँ हामी यहाँनिर हिजो आइपुगेको लोमनथाङ चाहिँ, उहाँ चाहिँ हाम्रो मामा, ह्यान्डसम मामा हुनुहुन्छ, नेपालको झन्डा बोकेर हिँडिरहनु भएको छ। हामीले चाहिँ के प्लान गरेको थियौँ भने उहाँ माथि के भन्छ बोर्डर साइडमा गएर चाहिँ नेपालको झन्डा फरफराउने चाहिँ एकदम धेरै रहर थियो, किनभने धेरैजनाले त्यस्तो गरेर देखेको थियो होइन, बोर्डरमा पुग्ने रहर थियो।
हामी चाहिँ हेलमेटै ल्याएन।
अनि साथीहरू अब अहिले चाहिँ हामी कहाँ जान लाग्यौँ भने कहाँ अरे क्याब कि के अरे केभ भनेको चाहिँ के हो, एउटा गाउँ हो, बस्ती हो
केभ होइन,
केप भनेको गुफा,
ए मतलब त्यो जुन गुफा थियो नि अघि हामीले भिडियोमा हेऱ्यौँ, त्यो गुफा चाहिँ गुफा मात्र छ, त्यहाँ एउटा गाउँ नै चाहिँ होल छैन।
गुफा जान।
गाउँ पनि छ।
ए हो, हामी त्यहाँ एउटा गुफा रहेछ क्या साथीहरू। अनि मैले त्यो चाहिँ टिकटकतिर पनि देखिरहेको थिएँ, तर यहीँको भनेर चाहिँ मलाई चाहिँ आइडिया नै थिएन। सो हामी चाहिँ त्यहाँ जानु लागेको। अनि हाम्रो धेरैजना राइडर्सहरू चाहिँ गइसक्नु भइसकेको छ, आधी राइडर्सहरू चाहिँ सुटको लागि जानुभएको छ। हाम्रो यो नयाँ लन्च हुन लागेको बाइकको चाहिँ सुट छ नि त, अनि त्यही भएर उहाँहरू चाहिँ सुटको लागि गइसक्नु भएको छ। हामीसँग के को सुविधा छैन यहाँ हाल्नु, बाइकमा अलिकति प्रब्लम समस्या आयो भने सब यहाँनिर व्यवस्था भइहाल्छ, बनाइदिइहाल्नुहुन्छ उहाँले, बनाइदिनुहुन्छ, नाइस बनाइदिनुहुन्छ उहाँले। अस्ति मेरो बाइक पनि एकैछिनमा चकाचक बनाएर हामीले कुदाएर आएको हो। अनि यता नजारा देख्न सक्नुहुन्छ साथीहरू, हिमाल तल ल ल ल टल्केको छ, कस्तो राम्रो देखेको छ है। मलाई हिमालै राम्रो हो कि म मान्छे राम्रो हो कि के हो? आज चाहिँ मलाई अलिकति तपाईँहरूले मोटो मोटो देख्नु भएको होला कि साथीहरू, मैले यो कस्तो भित्रबाट कवचको ज्याकेट लगाएको छु, हेर्नु न, सन्डे भन्दा मन्डे ठुलो, ज्याकेट भन्दा मुनि निक्लिरहेको छ यो चाहिँ होइन। ज्याकेट चाहिँ अलिक छोटो छोटो स्टाइलको रहेछ कि, अनि त्यही भएर भित्र नि भुक्का लगाएर नि यो बाहिरको नि यस्तो फुल्लौरो टाइपको भएर चाहिँ मलाई अलिकति मोटो देख्नु भएर कति खुसी हुनुभयो होला, ओ बेबो त मोटायो भनेर। तर म मोटाउनु यो जुनीमा सम्भव छ जस्तो मलाई लाग्दैन साथीहरू है। अनि यतातिर चाहिँ कति धेरै नाङ्गो डाँडा छ। हामी त्यो मुनि खै कुन ठाउँदेखि माथि चढेदेखि नाङ्गै बाटै मात्र क्या साथीहरू, घर सर्ने केही नि है। त्यहाँ एउटा हामी भात खाने ठाउँमा एउटा टक्क होटल सोटल थियो, अनि त्यहाँदेखि फेरि अगाडि बढेपछि बाटै मात्र नाङ्गो डाँडै मात्र, कतिवटा यो पहाड डाँडा कटेर हामी लोमनथाङ आइपुगेका छौँ साथीहरू होइन। अनि यहाँनिर हेर्न मिल्ने जति चिजहरू त हामीले हेरेर जानु पर्यो नि त, घरिघरि अब म ए आज गएँ ए म भोलि आउँछु फेरि भनेर पाइन्छ पाइँदैन, धेरै सोच्न पर्छ यहाँसम्म आउनको लागि। कति मान्छेहरू कति वर्षौँदेखि सोचेको छ र त आउन पाएन, यहाँ बल्ल बल्ल आएको बेला घुम्न परेन। लाग्यो साथीहरू लाग्यो, फुलतिर पार्किङ चाहिँ नगरौँ है मामा, त बवाल छ नि हेर्नु त।
पऱ्यो पऱ्यो।
त्यस्तो खालको रोडै मन पर्दैन।
कता हो?
अब अस्ति नै त के भन्छ बाइकको बाइक हिँडेर है, बाइकको बाइक मोटो भ्लग तपाईँहरूलाई पुरा बाटै मात्र देखाइयो, बाटै मात्र देखाइयो, त्यस्तो भ्यू नजराहरू यस्तो खासै देखाउन पाइएन। आज चाहिँ म हजुरहरूलाई बाइक पछाडि बसेर जति सक्दो नाइस नाइस भ्यू देखाउने कोसिस गर्छु। भिडियोलाई अन्तिमसम्म हेरेर माया गर्नु चाहिँ नबिर्सिनु नि फेरि। साथीहरू चाइनाबाट कार छिराएको हेर्नु त, कार ए कुन कुन कम्पनी होला है? जिओआइडी। त्यसको आम्मामा रङ्गी चङ्गी सुगा कलर खैरो कलर गाडी त रङ रङको छ साथीहरू, सब चाइनाबाट ल्याएको रे। अब नेपालमा सोरुममा लगेर चटक्क पारेर राख्छन् नि। अनि हामी त्यहाँनिर अहिले यो के भन्छ चेकपोस्ट हो दाइ, चेकपोस्टमा आछौँ। हाम्रो यो बाइक लिएर जान मिल्छ कि मिल्दैन, यसो दिइहाल्यो भने त दिइहाल्यो नि त। पाएन साथीहरू पाएन।
नेपालको झन्डा बोकेको एउटा हेलमेट पाइएन।
ल साथीहरू यहाँ चाहिँ ट्रकहरू छ है, यो टरकहरू चाहिँ जान्छ है, महादेव लेखेको टरक चाइना जान्छ। अब त्यहाँ हामी गुफा हेर्न जान्छौँ साथीहरू, गुफा हेर्न। अन्त मेरो टोपी चाहिँ यहाँ छुटेछ क्या। अनि यता पछाडि देख्न सक्नुहुन्छ एकदमै नाइस यो कलर कम्बिनेसन कस्तो चकिलो एट्र्याक्टिभ टाइपको है। अनि हामीले यहाँनिर फोटो भिडियो खिच्यौँ, कस्तो राम्रो आएको छ साथीहरू। टिकटकमा गएर हेर्न चाहिँ नबिर्सिनु होला। अब हामी चाहिँ त्यहाँनिर अर्को गुफा जान लाग्छौँ। यहाँ चाहिँ के छिर्न मिल्दैन कि के हो। अन्त अर्को गुफामा चाहिँ हामी हेर्नेवाला छौँ। जाऊँ साथी। अब चाहिँ मैले अहिले चाहिँ हेलमेट लाउँदिनँ। अनि हजुरहरूले चाहिँ अब यो के भन्छ फेरि ए चम्पुदाली भएर हेलमेट नलाइछ भन्नुहुन्छ होला। सुस्मिताको हेलमेट मलाई ठुलो हुन्छ क्या साथीहरू। म मान्छेहरू यस्तो देखेर मेरो टाउको यत्रो सानो छ, अनि त्यसको हेलमेट लगायो भने त यस्तो यस्तो हुन्छ, आँखै छोपिन्छ। अनि लड्नुभन्दा त अब त्यहीँ परतिर हो। सो त्यहीँसम्म चाहिँ हामी चाहिँ म चाहिँ हेलमेट नलाइ जान्छु। यसलाई चाहिँ नेगेटिभ वेमा नलिनु होला। फेरि हेलमेट नलाइकन कुदाएको त्यहाँ क्लिप चाहिँ टिकटकमा हालिदिनु अनि गाली खुवाउनु, सम्पूर्णले गाली गर्नु। यो सुस्मिताले कति गाली खान्छ, त्यो ड्राइभरको गल्ती थियो, तर यत्रो क्लिप हालेर हामीलाई यस्तोलाई भन्छ पापा कि परी, यस्तोलाई भन्छ, यसले त लाइसेन्स पनि किने कि होली, कस्तो कुदाउँछ सुस्मिताले देख्नु भएको छैन भने Susmita Adhikari vlog channel search गरेर हेर्नु कहाँ कहाँ पुगेको छ, कस्तो कस्तो कुदाएको छ भनेर।
खै म नि भन्नु,
के होला है मान्छे जे जे नि भनिदिने क्या है।
पुरा भिडियो हेरेर मात्रै कमेन्ट गर्नु होला क्या। त्यहाँ सुरुदेखिको हामीले त्यो ड्राइभरलाई होइन फर्स्टमै नआउनु नआउनु दाइ रोकिदिनु भनेर भनिरहेको थियौँ होइन।
किनभने हामी अर्को गाडीसँग चेपिरहेको थियो क्या, अर्को गाडी आइसक्यो अनि हामी यसो चेपिरहेको छौँ, दाइ प्लिज एकछिन पर्खिनु हामी गर्छौँ अनि आउनु भयो। ल्याएपछि त अनि अब बाजा बाजा हुन्छ नि, के हुन्छ त।
त्यो पनि नराम्रोसँग मैले भने नि छैन, त्यति चाहिँ त्यो मान्छेसँग रिसायो, त्यति रिसाउन नपाउने हो र अचम्म लाग्छ भा।
अनि हामीले त बाइक नझार्ने, हामी बाइक मुनि किन झार्छौँ, तपाईँकै गाडी झार्नु भनेको त कि बाइक चाहिँ झार्न नमिल्ने ठाउँमा गाडी चाहिँ कसरी झार्छ अरे। त्यो त हामी बाँचेको, बाँच्दा पनि हाँसी हाँसी बाँच्ने कुरा भएन।
त्यो उनीहरूले
ओइ हेलमेट झऱ्यो। अब हेलमेट नलाई कुदाउनु चाहिँ गलत हो, तर पनि अब ठिकै छ। लाइट उल्टो परेको बेला
राम्रो आइसक्यो किन बोले बोले गरे होला। हो जुममा मनपर्छ क्या।
अघिको उताको फाल्टै गुफा थियो, अनि अहिले चाहिँ यहाँनिर अर्को गुफा थियो। अनि यहाँनिर चाहिँ यहाँनिरको गुफामा चाहिँ आज फिल्मको सुटिङ हुनेवाला छ, हामीले तलै सुनिसकेको। खै के पो फिल्मको नाम पनि भन्दै हुनुहुन्थ्यो। उता हाम्रो त धरान कहाँ रेलवेको दाजु चाहिँ गुन्डाको रोल रहेछ, त्यही दाजु भेट हुनुभएको थियो क्या, उहाँको चाहिँ गुन्डाको रोल थियो होइन। अनि यहाँ सुटिङ हुने बेला चाहिँ अब एकछिनमा छिर्न मिल्दैन होला, माथि एकदमै जान मन थियो, तर भने पैसै नबोकी हिँड्छ, के को उत्ताउलो छट्याएर हिँडेको, पैसा एक रुपियाँ नबोकिकन। नेपालीलाई 100 रुपियाँ टिकट अरे माथि गुफाभित्र जानको लागि, अनि इन्डियनलाई 1000 अरे।
100 रुपियाँ पनि छैन।
खल्तीमा 100 रुपियाँ नभएको दिन पनि आयो। पैसा छ भन्दा छैन, छैन भन्दा छ, यो के पाराको के पाराको भयो, अचम्मै लाग्यो। टिकट छैन, रिक्वेस्ट गरेको मान्नु भएन, ठिकै छ। कस्तो यो जमाना जति एडभान्स भयो त्यति गाह्रो हुने है। हामी फोन पे भनेर पैसा नबोकी हिँड्छौँ, लास्टमा यस्तो हुन्छ। देख्न सक्नुहुन्छ यहाँको नजारा साथीहरू। यो माथि चाहिँ गुफा भइगयो होइन, ठाउँ ठाउँमा प्वाल स्वाल देख्न सक्नुहुन्छ। त्यो प्वालभित्रबाट चाहिँ एकदमै नाइस नजाराको साथमा फोटो खिच्न मिल्थ्यो, तर हामीले पैसा नबोकेको कारणले चाहिँ हामीले भित्र जान पाएन। त्यहाँको भित्रको नजारा के कस्तो थियो थाहा पनि भएन होइन। अनि त्यहाँभित्र चाहिँ सुटिङको माहौल चलिरहेको छ। अनि त्यही भएर अब त्यहाँ सुटिङ स्टार्ट हुन थालेपछि चाहिँ बाहिरको मान्छेलाई चाहिँ रोक्ने कुरा भइरहेको थियो। अब ठिकै छ, हामी चाहिँ जान पाएनौँ। बाहिर बाहिर हेरेर भए पनि हामी चित्त बुझाइरहेका छौँ। हजुरहरू पनि यहीँबाट हेर्नु होला, कतिजना त गइसक्नु भएको होला नि होइन। सो साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीसँग हाम्रो चाहिँ होइन है, हामीसँग चाहिँ छ यो चाहिँ चाइनिज बाइकको के सानो फुलबुट्टा कसेका डाना दुनीहरू झल्ला ल पारेछ। यसको नाम त के हो मलाई थाहा छैन। यहाँ सानो लुङ्दर पनि राखेको छ। यस्तो चिज चाहिँ हामीलाई पनि किन्न एकदमै जरुरत छ साथीहरू। कस्तो तातो हुन्छ यो समाउँदाखेरि पनि। पछि हामी यहाँबाट जानुपर्ने हुन्छ होटल, किनभने खाना खाएको छैन, भोक लागेर पापी हुन आँटिसक्यो। टक्क लागेर यो बाइकमा चाहिँ एउटा फोटो खिच्छ, अझै के के भन्छु भने चाहिँ अब यहाँ होटल जाने एक्साइटमेन्टले बिर्सी गयो, फोटो खिच्थ्यौ त। ल मामा ल ल ल। त्यहाँ एकजना दाइको बाइक थियो क्या साथीहरू, त्यही भएर अलिकति हामीले मोज गरिहालेको कि। जाम सुस्मिता, अब खाना खान पर्छ, भोक लागेर पाप भयो। हाम्रो जेएस पाजी र हाम्रो मम, विदेशी मम डान्स गर्दै हुनुहुन्छ सँगै। ओ साथीहरू भर्खरै डान्स हेऱ्यौँ होइन, अनि यो डान्स चाहिँ मलाई कस्तो लाग्यो भने अस्ति नै भर्खरै पनि त्यो टिकटकमा कस्तो फेमस भएको थियो नि, यस्तो गर्थ्यो नि इपिए सोलायो टाइपको त तिब्बतियन थियो नि त होइन, त्यस्तै त्यस्तै किसिमको डान्स। तर यतातिर त्यस्तै नै हुन्छ साथी, हामी त एकचोटि हामी त डोल्पा माथि जाँदाखेरि त्यतातिर धेरै तिब्बतियन मान्छेहरू थियो क्या, नेपाली नै हो तर उनीहरू चाहिँ तिब्बतियन थियो क्या। त्यही टाइपको डान्सहरू चाहिँ हेऱ्यौँ, जेस बाजिर मम्मी पनि नाचेर क्या बिचमा गएर यस्तो यस्तो म त रमाइलो देखिरहेको थियो। डान्स सान्स हेऱ्यो साथीहरू, अब खाना खाने बेला भएको छ। आजको हाम्रो रातिको खानामा छ बिरयानी। दिउँसोको खानामा त झन् तपाईँहरूलाई मैले देखाइनँ, म झन्डै मरे हाँसेर। थुक्पा पास्ता खाएको हामीले, भात खाने बेला थुक्पा पास्ता पकौडा सितन जस्तै थियो, सबै सबै सितन जस्तै थियो। जस्ट साइडमा चाहिँ हाम्रो एटेट फोरेट थिएन, ठिकै छ, नत्र फेरि सितनै भइसकेको थियो क्या। थुक्पा हटाएको भए त्यो पास्ता र त्यो पकौडा सितन थियो। अब आज हामी बिरयानी खाने। र साथीहरू आज चाहिँ नेक्स्ट डे हामी यहाँ लोमान्थान बसेको थियौँ। कस्तो सासै फेर्न गाह्रो क्या, हिजो रात म कस्तो गाह्रो भएको थियो। कति बिहानको 4:30 बजीतिर म निदाएँ होला, त्यो सास फेर्न गाह्रो भएर है। अब एक त नाकले मात्र फेरेको सासले त मलाई कहिले पनि पुगेकै थिएन, त्यही माथि मुखबाट पनि सास फेर्दा पनि नपुगेको, मलाई त कस्तो गाह्रो भएको थियो। अन्त अनि अहिले पनि त्यस्तै त्यस्तै भएको छ। अब अलिक तलतिर पुग्दै गएपछि सास फेर्न पनि सजिलो होला। यो हाई अल्टिट्युड भएपछि यस्तै अलिकति साह्रो साह्रै पर्ने रहेछ। मलाई पहिलोचोटि यस्तो भयो। फर्स्टमा चाहिँ हाम्रो त्यो सेड्युलहरू हुन्छ नि लेखेको, यहाँ जाने यो दिन यहाँ जाने यो यहाँ बस्ने, त्यस्तोहरूमा चाहिँ हाम्रो सेड्युलमा चाहिँ मुक्तिनाथ जाने उयो नै थिएन। तर अब एक्कासी प्लान चेन्ज भएर चाहिँ हाम्रो सेड्युलमा मुक्तिनाथ पनि छ। सो त्यही भएर आज चाहिँ हाम्रो यात्रा छ मुक्तिनाथ पुग्नुपर्ने। बोल्न नि कस्तो गाह्रो भएर चाहिँ न, यस्तो एक्टिभ बोल्ने मान्छेको यहाँ सास फेर्न गाह्रो भएर बोली नि निक्ल्यो होइन। सो त्यही हो, हामी चाहिँ अब यहाँबाट निक्ल्दैछौँ मुक्तिनाथतिर। सास नपुगेर सास फेर्नु गाह्रो भएर कति बेला यहाँदेखि तलतिर पुगौँ जस्तो भइ भइ। ओहो, आइस जमिरहेको रहेछ भुइँमा। ओहो, पानीमा आइस जमेको हेरेर यस्तो भएछ। हेर्नु न साथीहरू, अगाडि पछाडि दायाँ बायाँ सबै डाँडै नाङ्गो छ क्या, उराट लाग्छ। तर फेरि यही हेर्न कति रमाइलो लाग्छ। हामी यही हेर्नको लागि कहाँदेखि यहाँ आइपुग्यौँ होइन। हामी मात्र पनि धेरै मान्छेहरू आउनुहुन्छ नि टक्क लगाएर। तर कस्तो हुन्छ नि, यो नाङ्गो डाँडो हेर्दा पनि फाल्टै खालको रमाइलो लाग्ने क्या। हिमाल पनि त्यहीँ नजिकै। ओहो, अस्ति हामी उता तलबाट यता माथि जाँदाखेरि जहाँ खाना खाएको थियौँ, आज पनि हामीले त्यहीँ नै खाना खायौँ समर भन्ने ठाउँमा। अनि सेम अस्ति माथि आउँदा जे थियो त्यही नै त हो, त्यही भएर खासै भ्लगहरू नै गरेको छैन क्या, कस्तो झ्याउ लागिरहेछ। ल जाम साथीहरू, अब चाहिँ हामी खानासाना खाइयो। पुरा यहाँ कस्तो सास फेर्न गाह्रो भएर क्या, मलाई भ्लग नै गर्न मन छैन आज। सो त्यही हो, अब चाहिँ म खासै भिडियोहरू पनि गर्दिनँ होला, किनभने अब अस्ति आएकै बाटो त हो, एउटै बाटो कतिचोटि खिच्ने होइन, हेर्नेलाई नि झ्याउ, यहाँ बोल्नेलाई नि झ्याउ। सो त्यही भएर हामी अब डाइरेक्ट मुक्तिनाथ पुग्ने बेला भेट्नुपर्छ है त। हामी चाहिँ ठ्याक्कै कागबेनी आइपुगेको थियौँ, अनि यहाँनिर चाहिँ अर्को सर्टकट बाटो रहेछ क्या यता जानको लागि चाहिँ। हामी चाहिँ यो बाटोबाट जाँदैछौँ मुक्तिनाथ। जाम जाम साथी, ओइ ओइ सुइसी। यस्तो घाँटी सुकेको छ, यस्तो घाँटी सुकेको छ, बोल्न नि मन छैन भने बुझ्नु भएन, बोल्न नि मन छैन, बोल्न धरी मन छैन, कति रिस उठिरहेको छ मलाई। ला अहिले चाहिँ हामी उता तल्लो बाटो आएको, कस्तो मजा आउँदै थियो, पिच रोडको बाटो आउँदै थियौँ नि त अघि त। अनि टर्निङ आ गयो अरे, टर्निङ आ गयो, टर्निङ आ, ला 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 ला, आ कस्तो दुःखले कटाइयो। उता आँखा अगाडिबाट घाम आएको छ, यहाँ बाटो नि केही देख्दैन, फेरि अगाडि मान्छे लडे जस्तो छ। हावा यस्तो स्पिड हावा आएको छ नि, मलाई त बाइकसँगै उडाइदिन लागिसक्यो क्या, बुझ्नु भएन। त्यही भएर पनि अगाडि भिड भएकोले गर्दाखेरि हामी यहाँदेखि नै बिस्तारै जानुपर्ने हुन्छ साथीहरू, बिस्तारै। धुलो चाहिँ डेन्जर भा। अब यो गियर्स लगाएको छ, गियर्सको भित्र धरी पुरै त्यो ज्याकेट त धुलै धुलो धुलै धुलो, ओइ उडायो बाइकसँगै मान्छेलाई नि आज उडाउला जस्तो छ। यो बाटो त भर्खर बनाएको हो कि क्या हो? हो त्यही भएर क्या यो मजाले गाडी साडी कुद्न थालेपछि चाहिँ दुईवटा चक्काको साइडमा त्यो ढ्याब्रो ढ्याब्रो बस्यो भने चाहिँ अनि कुदाउनु सजिलो हुन्छ नि। र साथीहरू हेर्नुहोस्, मासतिर हिमाल अनि नाङ्गो डाँडा अनि यता भुइँतिर यो बुट्टाहरू, बुट्टा बिरुवा। पहिला नै हामी मुस्ताङ आउँदाखेरि चाहिँ मुक्तिनाथ आएको बाटो चाहिँ अर्कै थियो, सायद यो चाहिँ नयाँ बाटो होला, तर शानदार चाहिँ शानदार बबाल रहेछ, देख्न सक्नुहुन्छ। यस्तो बबाल हिमाल नजारा देखिरहेको छ है। टक्क त्यो हिमाल देखिने जेलले सरर बाइक कुदाउँदै गरेको भिडियो बनाउनु पाएको भए कस्तो नाइस हुन्थ्यो। त्यो दिन्छन् रोक्न, इस दिन्छन् उनीहरूको। त्यो इन्डियाको मान्छे चाहिँ त्यहाँ ठाउँ ठाउँमा रोक्दै भिडियो खिच्दै हिँड्छ, हामीलाई चाहिँ त्यहाँ रोक्यो भने किन रोकेको, डिसरेस्पेक्ट गर्यो, यता गर्यो त्यता गर्यो भन्छ साला, रिसै उठ्छ हौ। टक्क लाएर यसरी सर यो नजरामा एउटा दामी टिकटक बनाउनु पाए कति मजा आउँथ्यो हो, मजे ही मजे हे हुन्थ्यो अनि हुँदैन थियो, तर दिँदैन बनाउन, के गर्नु हेर्नु त। अब यहाँनिर उभिएर खिच्यो भने खिच्यो, टक्क यसो बाइक कुदाउँदै चाहिँ खिच्न मिलेन क्या। बाइक कुदाएर भ्यू देखाउँदै भिडियो बनाउनु नपाए पनि यसो हिमाल देखाएर एउटा फोटो चाहिँ खिचियो साथीहरू है। अनि लागिरहेछ आफ्नो अर्को डेस्टिनेसनतिर। हेर्नु न कस्तो दामी देखेको छैन भन्नु त, अनि भन्नु त यस्तो देखेपछि तपाईँहरूलाई गदगद हुँदैन।
चाहिँ थोरै पानी रहेछ, त्यहाँ आउँदैछन् है त। कहाँनिर भेपर आइपुग्यौ? आऊ ल आऊ, सन्ठेल है सन्ठेल, गाह्रो छैन। अँ गाई माथिपट्टिबाट आ, माथिपट्टिबाट। अँ आउँछ, यस्तो कत्रो खोला तारिसक्यौँ हामीले। आयो
भर्खरै यो खोला कट्यो नि साथीहरू, यो खोला कट्नुभन्दा अगाडि माथि म एक बल्ड्याङ लडेर आएको क्या, फेरि बुझ्नु भएन। अनि अब त लडेको क्लिप त साथीले खिच्नु त खिचेको थियो, तर म राख्दिनँ, कति राख्ने, सबैलाई मजा हाँसोको पात्र भए होइन। म तपाईँहरूको अबि मलाई त खुब त्यही भएर त नि 10चोटि लडेछेस् भनेर अस्ति भनिरहेको थियो क्या एकजनाले। त्यो मान्छेलाई म के भन्न चाहन्छु भने तपाईँलाई 21 तोपको सलामी, म त लडेर भए पनि यो ठाउँसम्म आइपुगेँ, तपाईँ त्यहाँ गुचेपे जस्तो टोइलेटमा बसेर कमेन्ट गरे होइन हामीले होइन, रिसै उठ्छ हौ। कमेन्ट पनि कति आनन्दै बसेर गर्ने हो। अब लड्छ त लड्छ त के गर्नु त नि, मर्नु भएन। तपाईँ त के लडेर, तपाईँ त त्यहाँ सुतेर बसिरहनु भएको छ, तपाईँ यो ठाउँ आउनु पाउनु भएको छ, अचम्मै कुरा गरे हो। अनि अब तपाईँ लडे पनि कति लड्दी रहेछ भन्दा लड्दाखेरि मलाई लाज नराम्रो टेन्सन त्यस्तो केही पनि लाउन्न, तर हुन्छ नि अब यसको त कन्टेन्ट नै यसको त कन्टेन्ट नै लडेको भयो, यो त 24 घन्टा लड्ने रहेछ अति हो त्यस्तो भन्न थाल्नु भयो। त्यही भएर चाहिँ मैले चाहिँ आज लडेको चाहिँ नराखेको साथीहरू, कन्टेन्ट नै हटाइदिएको। लु त अब चाहिँ के भन्नु हुँदो रहेछ हेरौँ त कमेन्टमा। यहाँ बाटो अलिकति पाप रहेछ। नडराउँछु तिम्रो साथ, नलजाऊ समाउ यो हात, भरिदेऊ मेरो मन टारिन्छौ किन छन्। छायामा कति राम्रो देखेको मलाई बाइक कुदाएको। आहा। सो गाइज एडिटिङ सेडिटिङ भ्याइएर सक्यो। अनि सबैजना धेरैजना मान्छेहरू चाहिँ उता मुक्तिनाथ मन्दिर दर्शनको लागि जानुभयो होइन, पाप पखाल्नको लागि गइसक्नु भयो। अनि यति नजिकै मुक्तिनाथकै छेउमा आएर बेबुची किन गएन भनेर सोच्नुहुन्छ होला। गर्ल्स प्रब्लम अब योभन्दा धेरै मैले के भनेर नपर्ने साथीहरू, तपाईँहरू समझदार हुनुहुन्छ, बुझ्नुहुन्छ होइन। सो म चाहिँ यहीँनिर नुहाएँ, कठिन लिएर मर्न लागेको छु। अब चाहिँ भ्लग अपलोड गर्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ यसो वाइफाईको व्यवस्था गर्नको लागि मुनि जाँदैछौँ। हेर पनि छ कि छैन के हो कुरो। सुस्मिता चाहिँ गइरहेको छ उहाँ पाप पखाल्न, कतिखेर पाप पखाल्यो अहिलेसम्म, अहिले होइन गएको, अहिलेसम्म पाप पखालेर भ्याएर। खासै मेरो साथी पापी त होइन, तर पनि यत्रो बेरसम्म कस्तो खालको पाप पखाल्दैछ। साथी कस्तो भइरहेछ त तिमीलाई पाप पखालेर आएर?
निधाएर नि उठिसकेँ म त, पाप पखालेर आएर निधाएर नि उठिसकेँ। अहिले यस्तो कुरा गर्दैछ। चिसोले मर्न लागेको छु म त। यति चिसो त्यहाँमा त्यहाँ डुबुल त्यो पानीमा चोपिँदा त मरे मरे भएको थिएँ
है, सास अड्केला जस्तो भएन
किन नआउने रोके भएको थियो।
बा। म त हेर्नु पर्यो है साथीहरू।
त्यसको लागि मेरो ब्लग हेर्नुपर्ने हो।
अनि हामी चाहिँ भोलि चाहिँ के भन्छ पोखरा पुग्न पर्नेछ साथीहरू। खै भोलि त म भ्लग पनि गर्छु कि गर्दिनँ, बाटो त्यही हो एउटै हो होइन। अब हजुरहरूले पनि पुरा डेली भ्लग हाल्नु भनिरहनु भएको हुन्छ, कि भए म दिनकै भ्लग बनाउन पनि सक्छु कि साथीहरू।
के कस्तो लाग्यो हजुरहरूलाई आजको ब्लग? यसो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। ब्लग हाल्नु हाल्नु मात्र भन्नुहुन्छ, हालेपछि कसैले नहेर्ने कति किन हो र यस्तो लाग्यो नि साथीहरू। साथीको त पाप पनि कट्यो, तर म पापी छुइनँ साथीहरू। म जस्तो भलाद्मी मान्छे कोही छ जस्तो मलाई लाग्दैन यो संसारमा।
म चाहिँ पापै भएर गएको नि।
किन
मन्दिर आएर।
आवेशमा आइहाल्छ साथीहरू यो फेरि। अनि त्यही अब चाहिँ हामी सुत्न लागेको होइन। अनि अब के भन्नु भने पनि केही छैन साथीहरू। अब त्यही हो, भोलिको ब्लगमा भेट्नुपर्छ है त। बाई बाई साथीहरू, लभ you.